नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्वराजदूत समेत रहनुभएका दीपकुमार उपाध्याय आज उकालो संवादमा हामी माझ आउनुभएको छ। उहाँलाई स्वागत छ उकालोमा।
धन्यवाद छ देवेनजी।
नेपाली कांग्रेससँग सम्बद्ध नेताहरू र विज्ञहरूले मुलुकको वर्तमान राजनीतिक अवस्थामा सङ्कट देखेर राजनीतिक कोर्स करेक्सन गर्ने सहितको आवेदन निवेदन गर्दै विज्ञप्ति जारी गर्नुभएको छ। यसमा 9 जना सदस्यमध्ये एकजना दीप सर पनि हुनुहुन्छ। अहिले त्यस्तो के सङ्कट देख्नुभयो एकाएक जो हिजोसम्म थिएन, आज एकदम कोर्स करेक्सन भन्ने शब्द राखेरै विज्ञप्ति जारी गर्नुभएको छ?
तर एकै दिन यो आएको होइन। हेर्नुहोस्, जनतामा निराशा छ, जनतामा भन्छ नि एउटा मान्छेले चाहिँ परनिर्भरता बढ्दैछ, कतै पनि कुनै आश नदेखेर युवाहरूमा पनि अब आशा छैन होइन, सबै चिन्तित छन्। त यसको कारण के हो भन्ने कुरा चाहिँ अलिकति हामीले गहिरिएर हेर्नुपर्छ र कहीँ न कहीँ चाहिँ गल्ती भएको छ। त्यो गल्तीलाई चाहिँ अब महसुस गरेर काङ्ग्रेसले नै यसको अग्रसरता लियोस् र हामी अलिकति वामपन्थीहरूको निर्भरता यति बढ्दै गयो कि अहिले त काङ्ग्रेस पार्टी अपाङ्ग जस्तै हो। अरूलाई पनि के सोच्ने नि, सभापतिलाई मात्रै नभएर सबै नेतृत्व गर्ने नेताहरूले ध्यान दिनुपर्ने अहिले बेला छ। किनभने हामी अब एक्लै चुनाव लड्ने भनेर पनि बिचमा निर्णय भयो, तर त्यो कहीँ कतै सनकै देखिन्न कि, चाहे त्यो विद्यार्थीको होस्, डाक्टरको होस्, वकिलको होस्, है कुनै पनि हुँदा हुँदा जिल्ला जिल्लामा हाम्रा चाहिँ सामाजिक कुराहरू छन् नि, विद्यालयका व्यवस्थापन समिति, वनका समिति, खानेपानी समितिमा पनि गठबन्धन गर्ने चलन आयो। र रमाइलो फेरि त्यो गरेर पनि नि लिमिटेड भोट हुन्छ, सङ्ख्या हेऱ्यो भने 80-85% हुन्छ, तर पनि चुनाव हार्छन्। किन हार्छन् भन्दा जनतामा चाहिँ त्यस किसिमको एउटा आक्रोश निराशा चाहिँ यतिमध्ये यी सबै कुराहरूलाई चाहिँ सेटिङ गर्ने भन्ने खालको चाहिँ भावना। त्यसले गर्दाखेरि कहीँ न कहीँ काङ्ग्रेसले चाहिँ रियलाइज गर्नु पऱ्यो कहाँ गल्ती भयो भन्ने कुरालाई रियलाइज गर्नु पऱ्यो। र देशलाई पनि जतिसुकै अहिले समृद्धि र हामीले सुखी नेपाल र समृद्ध नेपाल भनेर नारा दिए पनि त्यो अनुसारले काम भएको भए, जनता खुसी भएदेखि, देशको चाहिँ आर्थिक अवस्था सुध्रिएको भएदेखि, अलिकति युवाहरूमा चाहिँ आशा जागेको भएदेखि त यी कुरा गर्नु पनि आवश्यकतै थिएन, त्यो त भइरहेको छैन। त्यसैले कतै न कतै एउटा हाम्रो यो विचारले पनि पार्टीभित्रका चाहिँ निराश पङ्क्तिहरूलाई आशा जगाओस्। रियल काङ्ग्रेस चाहिँ एउटा भ्यालु पोलिटिक्समै आधारित काङ्ग्रेस हो, बीपीकै सिद्धान्त आदर्श हाम्रा अरू भन्छन् आदर्शका पुञ्ज नेताहरूको चाहिँ एउटा अब बाटोमा हामी कतै विचलन भयो कि भन्ने चिन्ता हो हाम्रो।
कङ्ग्रेस समर्थक यहाँहरूले एउटा दिग्गज समुदायले यो कुरा उठाइरहँदा पनि धुमिल राजनीतिक अवस्थाका माझ जसरी अहिले राजावादीहरूको एउटा लाइन, राजा आओ देश बचाओ टाइपको अभियानहरू पनि चलेको देखिन्छ र यहाँहरूको यो नाम आइरहँदाखेरि एक खालको यही माहौलमा धमिलिएको पानीमा चाहिँ केही माछा मार्ने खालको नियत राखेर गरेको भनेर भन्ने पनि छन्। त्यसले गर्दाखेरि त्यो धार त्यो किता फरक हो भनेर भन्न चाहिँ कसरी सकिन्छ? जस्तो
होइन, प्रजातन्त्रमा भन्न पाइयो हेर्नुहोस्, किनभने यसको अब सुन्दर पक्ष त्यही नै हो कमसेकम भन्दैन। खास गरी नेपाली काङ्ग्रेस अझ पाइयो, अरू पार्टीमा त म भन्न चाहन्न। नेपाली काङ्ग्रेसमा चाहिँ धेरै किसिमका मतान्तरहरू हुँदाहुँदै पनि, धेरै किसिमको विचार आउँदाहुँदै पनि अब पार्टीले अब कारवाही गर्ने, निष्कासनै गर्ने त्योसम्मको हस्तक्षेप चाहिँ यहाँ छैन। त्यसले गर्दाखेरि अब त्यही भएर हामीले पनि नि, र फेरि बहुसङ्ख्यक काङ्ग्रेसको चाहिँ धारणा आज जुन हाम्रो एउटा विचार अहिले हामीले अगाडि सारेका छौँ, त्यो विचारसँग सहमत चाहिँ अहिले काङ्ग्रेसहरू छन्, जसले चाहिँ भ्यालु पोलिटिक्सलाई फलो गर्ने, नैतिक मूल्य मान्यता आदर्शलाई चाहिँ मान्नुपर्दछ, त्यसमा विचलन आयो भनेर चिन्ता गर्ने व्यक्तिहरूको चाहिँ यसमा समर्थन छ, रहन्छ। सबभन्दा ठुलो दल मिलेर सरकार बनेको छ, हेर्दाखेरि त सङ्ख्याको हिसाबले सबभन्दा बलियो सरकार छ, तर डेलिभरी छैन। हेर्नुहोस्, जनतामा आशा जगाउन सकिएको छैन, भाषणमा छ तर व्यवहारमा चाहिँ छैन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हेर्नुहोस्, अब एउटा समय सापेक्ष काङ्ग्रेसले नै यसको चाहिँ अग्रसरता लियोस्, सबै डेमोक्रेटिक पार्टिजहरूलाई पनि आफ्नो अम्ब्रेला प्रोटेक्सनमा ल्याएर नेतृत्व गरोस् र जहाँ गल्ती भएको छ त्यहाँबाट चाहिँ सुधार गरोस्। अब सुधारेन भनेदेखि चाहिँ त्यसपछि गएर हेर्नुहोस्, अब समयको गति त कसैले पनि अब रोक्न सक्दैन, त्यसले चाहिँ झन् ठुलो एउटा भनौँ न देशलाई चाहिँ क्षति नहोस्, दुर्घटना नहोस् भन्ने नै हाम्रो चाहिँ चिन्ता र चासो चाहिँ त्यो
यही निराशाको यही असन्तुष्टिको कुरालाई लिएर राजनीतिक मुद्दाहरू लगाएर लामो समयदेखि केही पक्षलाई थुनामा राखेको पनि देखिन्छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ?
होइन। यो चाहिँ असहज हेर्नुहोस्, राज्य भनेको चाहिँ खास गरेर अब लोकतान्त्रिक अब संविधानमा अब राज्य भनेको जहिले पनि उदार नै हुनुपर्दछ, राज्य चाहिँ निरङ्कुश हुनु हुँदैन, अनुदार हुनु हुँदैन। तर त्यस अनुसारको गतिविधिमा चाहिँ अहिले निकै कमी कमजोरी हामी अहिले पाउन थालेका छौँ। असहिष्णुता बढ्दै गएको छ। अब खास गरेर भन्दा अब एक किसिमको अहङ्कार, एक किसिमको चाहिँ भन्छ उद्दण्डता, जुन सरकारलाई चाहिँ पटक्कै सुहाउने कुरा होइन। लोकतान्त्रिक सरकारको लागि चाहिँ त्यो भन्छ पटक्कै सुहाउने कुरा होइन। कुनै पनि घटनाक्रममा राज्य भनेको त बढी नै चाहिँ संवेदनशील हुनुपर्दछ। त्यो चाहिँ अब अलिकति अहिले भन्छौँ हामीले त्यसमा चाहिँ कमी कमजोरीहरू पाएर नै पनि यो वक्तव्य निकाल्न चाहिँ हाम्रो चाहिँ अलिकति बाध्य भयो।
यो यहाँहरूले भन्नुको राजनीतिक निकास के त?
होइन, सरकार चाहिँ चुक्दै गयो। जस्तै भन्छ हामीले चाहिँ अब अलिकति कमजोर कुटनीति भन्यौँ होइन। तपाईँलाई स्पष्टै शब्द भन्नुपर्दाखेरि भारतको सिमानामा अलिकति भारतसँग अहिले मन नमिलेका चाहिँ अब शक्तिहरूलाई त्यहाँ गएर चाहिँ कुनै पनि किसिमको चाहिँ अलिकति त्यहाँ गतिविधि गर्न दिने, उत्तरी सीमामा चिनलाई मन नपर्ने किसिमको गतिविधि गर्न दिने, त यस्तो किसिमको चाहिँ अलिकति के भने देखिएरै चाहिँ अब कमजोर कुटनीति, जस्तै हामी समाचारमा सुन्छौँ नि, कहिले तपाईँको इन्डस्ट्रियल पार्कको कुरा सुन्छौँ होइन, अब झापामा झन्डै 1200 बिघाको चाहिँ कुरा आउँछ, त्यहाँ चिनिया मित्रहरूलाई हामीले चाहिँ नि के के गर्न दिने भनेर त्यो त हुँदै अझै टुङ्गिएको छैन। त्यस्तै कहिले फेरि मुस्ताङमा चाहिँ अब अमेरिकन र इन्डियन कम्पनीहरूलाई चाहिँ हामी विश्वविद्यालय खोलिदिने भन्ने न्युज आउँछ कि। अब त यस्ता किसिमका यो अलिकति यो के भने कुटनीतिका पनि बडा अत्यन्त यो सतहमै देखिने खालको चाहिँ मित्रहरूलाई छिमेकीहरूलाई बिज्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ अलिकति नेपालको चाहिँ भूमिका चाहिँ झन्झन कमजोर हुने भयो। त्यसपछि गएर सबभन्दा ठुलो कुरा हेर्नुहोस्, आर्थिक अवस्थामा चाहिँ जति हामीले अहिले गफ गरे पनि अब ऋण लिएर ऋणको सामा ब्याज तिर्नुपर्ने, साधारण खर्च गर्नुपर्ने अवस्थामा देश चाहिँ पुग्यो। अब किन पुग्यो त? यसको लागि को जिम्मेवार छ त? छन त हामी भन्न सकिएला, मेरो होइन तेरो दोष भन्न सकिएला, मेरो पार्टीको होइन तेरो पार्टी दोष भन्न सकिएला, तर घुमिफिरी सुन्दर पक्ष के छ भन्दा हामी त्यो म्युजिकल चेयर जस्तो यिनै नेता यिनै पार्टी होइन, हामी नै सही सत्तामा घुमिफिरी छौँ। अनि कसलाई कसलाई लक्षित गरेर चाहिँ हामीले भन्ने, कतिन्जेल चाहिँ अब मान्छेहरूलाई चाहिँ भन्छ हामीले चाहिँ यसरी चाहिँ बेवकुफ बनाउने, यी सब कुराको चाहिँ अन्त गरौँ र कहाँ चाहिँ कमजोरी हो, कहाँ चाहिँ गल्ती हो त्यसको चाहिँ स्मरण गरौँ। र अझ हामीले त के भन्छौँ भनेदेखि दिवंगत नेता दिवंगत भए, बचेकाहरूले पनि कमसेकम स्मरण गरेर कहाँ गल्ती भयो भन्ने कुरालाई सुधारौँ न। राष्ट्रहित भन्ने कुरा त दुईवटा हुँदैन, एउटै हुन्छ। हेर्नुहोस्, राष्ट्रको तपाईँको हितको एजेन्डा, सुरक्षा नीति, परराष्ट्र नीति, देशको चाहिँ अर्थनीति, देशको चाहिँ अब एउटा विकासका मार्गचित्र, त्यसमा सहमति गरौँ अनि विदेशीलाई के दोष लाउनै पर्दैन। हामी आचरणमा आफू चाहिँ ठिक बनाउँ, अरूलाई किन दोष लाउने भन्ने चाहिँ हाम्रो दृष्टिकोण।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। न्याय पद्धति र विधिको शासनका पक्षमा यो वा त्यो नभनिकन उकालोले लेख्दै आएको छ। हामी भ्रष्टाचारमा शून्य सहनशीलताको आवाजलाई निरन्तर उठाइराख्छौँ। नउठेको आवाज वा नउठाइएको आवाजलाई सबैले सुन्न सक्ने साझा सरोकार बनाएर सुनाउनेछौँ। म देवेन्द्र भट्टराई सोधखोज र अनुसन्धानको निर्भीक तथा निडर उकालो अभियानमा जोडिन पाएकोमा थप ऊर्जाशील बनेको छु। मैले खाडी मुलुकभर रहेका नेपाली श्रमिक र तिनका सरोकारलाई बाहिर ल्याउने काम निरन्तर गर्दै आएको छु। नक्कली शरणार्थी गिरोह र सक्कली शरणार्थीको दुखान्तसम्मका मामलामा मैले परिणाम देखिने गरी कलम चलाएको छु। उकालो एउटा अभियान हो र यो अभियानमा धेरै शुभेच्छुकको हातेमालो आवश्यक छ। यो सत्प्रयासलाई साथ दिन र सोधखोजको यो धर्मलाई अघि बढाउन तपाईँको साथ सहयोग अपेक्षित छ। यसका लागि तपाईँको थोरतिनो सद्भाव सहयोगका साथै उकालो अभियानलाई दिइने डोनेसनको निकै ठुलो महत्त्व रहनेछ। कृपया डोनेसन गर्नुहोला। र फेरि पनि राजनीतिक निकासको कुरा गर्दाखेरि अहिले भइरहेको राजनीतिक संयन्त्रलाई नै विकल्प खोजेर जुन राजावादीहरूको मुभमेन्ट छ त्यसलाई साथ दिने सहयोग गर्ने खालको भाव त यसले ल्याउँदैन होला नि।
अब यस्तो छ हेर्नुहोस्, अब दुर्घटनामा पुग्नुभन्दा पहिले नै एउटा हामीले सबैसँग एउटा भन्नु न अब रिकन्सिलिएसनको एउटा एक छलफल गरेर कुरा गरेर निकास निकाल्न सक्यो भने त्यो हाम्रै हातमा रहन्छ, नियन्त्रणमा रहन्छ। हाम्रो चाहना त्यो हो। त्यसको लागि हामीले चाहिँ यो पक्ष त्यो पक्ष नभनिकन सबैको एउटा भन्नु न के छ त समस्या, समस्याको चुरो पत्ता लगाएर समाधानको लागि पनि हामी चाहिँ अगाडि जानुपर्दछ। त्यसको लागि खास गरेर काङ्ग्रेस चाहिँ तयार हुनुपर्दछ भन्ने हाम्रो चाहिँ सबभन्दा अहिलेको यो वक्तव्यको उद्देश्य चाहिँ हामीले काङ्ग्रेस पार्टीसँगकै हाम्रो आग्रह हो। काङ्ग्रेसले चाहिँ त्यस एउटा चाहिँ अब यो चाहिँ भन्छ न महसुस गर्यो, हिजो कमी कमजोरी गल्ती भएको छ भने अब मनमा राख्ने होइन, त्यसलाई महसुस गर्ने, त्यसलाई सुधार गर्ने र सुधारका कार्यक्रम ल्याउने, त्यो भनेको के के हो भन्ने बारेमा चाहिँ बृहत छलफल हुनुपर्दछ र त्यसले चाहिँ सबैलाई एउटा भन्नु न निकास दिन सकोस्, सबैलाई चाहिँ फेरि भन्नु न हाम्रो देशको समस्या हाम्रोमा हामीले नै समाधान गर्न सक्छौँ भन्ने एउटा बाटो पनि देखाओस्।
यहाँहरूले यसरी बोलिराख्दा कङ्ग्रेसभित्रकै युवा पुस्ता भनिने अथवा अलिकति आशा लागेका युवा राजनीतिज्ञहरूले त केही बोल्नै चाहँदैन, केही बोल्नै छोडिसके, यो चाहिँ किन यस्तो भयो त?
त्यो पनि देवेन्द्रजी जस्तो हुन्छ नि, युवा पुस्ताहरूप्रति ठुलो एउटा आशा, विश्वास, आकर्षण नभएको होइन थियो। तर उनीहरू खास गरेर भन्छ हामी कुरै गर्नु पर्दाखेरि दुईवटा महामन्त्रीको कुरा गरौँ, उनीहरू त अरू जस्तो हामी जस्तो खालि भन्ने मात्रै होइन, उनीहरू त एउटा के भने कार्यकारी हस्तक्षेप गर्न सक्ने ठाउँमा छन् नि। कुनै पनि इस्युमा जस्तै भन्छ न कुलमानको प्रकरणमा यो गर्न हुँदैन भन्ने तर भयो त, अनि फेरि चुपचाप लाग्ने है। त्यस्तै अरू अरू पनि इस्युजहरूमा चरम भ्रष्टाचार छ, सबै पार्टीको घोषणापत्रहरूमा उच्चस्तरीय एउटा चाहिँ जनताले पत्याउने एउटा चाहिँ आयोग बनाएर छानबिन गरौँ भन्ने कुरा त सबै पार्टीको घोषणापत्रमा छ, सबै पार्टी नेताहरूले भन्छन्, तर त्यो किन हुँदैन? त्यसको बारेमा चाहिँ के भने उनीहरूले चाहिँ एउटा देखिने किसिमबाट आफ्नो चाहिँ पार्टीभित्र संसदमा राख्न सकिरहेका छैन। हेर्नुहोस्, हामी चाहिँ त्यो चाहन्थ्यौँ उनीहरूले जे बोल्छन् त्यो गरून्। जस्तै भन्छ नि प्रतिपक्षी हुँदाखेरि एउटा बोल्ने, सत्तामा हुँदा अर्को बोल्ने, त त्यो चाहिँ के भने द्वैत चरित्र भएर हामी वामपन्थी मित्रलाई गाली गर्थ्यौँ भन्थ्यौँ, त त्यो द्वैत चरित्र हामीमा नआओस् न, आउन थाल्यो। हेर्नुहोस्, चिन्ता चाहिँ त्यहाँ छ। मुखले भन्ने फेरि गर्न नसक्ने अनि फेरि कम्प्रोमाइज गर्ने। जस्तै हुन्छ नि काङ्ग्रेसकै पनि तपाईँको अब सबैजना मिलेर त अधिवेशन हुन्थ्यो नि, अधिवेशन गराउने बारेमा चिन्तै छैन, चासै छैन सबैलाई है। अब अधिवेशन त्यसै अब सर्ने भयो, टर्ने भयो, कति टर्छ कहाँ पुग्छ थाहा छैन। यसले त झन् झन् के भने जटिलतातर्फ देश जान लाग्यो भन्ने चाहिँ सबभन्दा हाम्रो चिन्ता चाहिँ काङ्ग्रेसभित्रको चाहिँ यो।
त्यही त आलोचना नसहने वामपन्थीको कुरा, कम्युनिस्टहरूको एउटा शैली, केही बोलेमा कारवाही गर्ने, त्यो त देखिएकै छ हामीले। तर कङ्ग्रेसभित्रै पनि फेरि पनि म दोहोऱ्याएर सोधेँ, किन बोलिरहेका छैन भने?
होइन, बोल्नु त बोलेकै छन् तर अट्दैनन्, बोल्छन् तर अट्दैनन्, बोल्नु त बोलेका हुन्छन्,
पद, सत्ता, शक्ति, त्यो लोलुपता त्यसको लोभमा हो अथवा?
अब बोल्नु त बोलेका हुन्छन् तर उनीहरू चाहिँ भन्छन् अब हस्तक्षेप गर्न सक्ने भूमिकामा भएर पनि हस्तक्षेप गरिराखेका छैनन्। हामी चाहिँ चाहन्छौँ सबै नेताहरूले अब सबैजना एसिड टेस्टमा छन्। एउटा खालि सभापतिलाई मात्र दोष दिएर पनि भएन। आखिर काङ्ग्रेसको तपाईँको दुरावस्थामा त सबैको चाहिँ त्यहाँ चाहिँ सामूहिक एउटा तपाईँको जिम्मेवारी छ, सबैको त्यसको सामूहिक दायित्व छ भन्ने कुरालाई सबैले समयमै बोध गरून्। होइन भने कार्यकर्ता पङ्क्तिमा चाहिँ अहिलेका भन्छ नि जुन मुफसलका नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई त सबैले के भन्छन् भने गाउँघरको कुरा भन्छु त हुस्सुहरूको समूह हो। आफ्नो चाहिँ सिङ्गल पार्टी मेजोरिटी भएर पनि कहिल्यै आफ्नो पार्टीको नेतृत्व सरकारसम्म बनाउन नसक्ने, सधैँभरि चाहिँ अरूको बैशाखी टेकेर काङ्ग्रेसलाई अपाङ्ग बनाउने, यो छुट कहिलेसम्म भनेर हामीलाई सोध्छन्। त्यसको जवाफ दिन हामीलाई गाह्रो छ।
त्यही त कुलबहादुर गुरुङ जस्तो आदरणीय, जस्तो यहाँ नै हुनुभयो, दुई दुई पटक राजदूत मन्त्री भइसक्यो, यहाँ जो यहाँले कमिटीमा नाम राख्नु भएको छ प्रायः मन्त्री भइसक्यो, एउटा वरिष्ठ नेताहरू हुन्छ। तपाईँहरूकै कुरा पनि त सुन्नुपर्ने हो नि पार्टीले अथवा पङ्क्तिले, के सुनाउन चाहनुहुन्न र?
फुर्सदै छैन उहाँहरूलाई, फुर्सदै छैन। त उहाँहरूलाई के भने कुन बेला कसरी चाहिँ अब आफ्ना चाहिँ निजात्मक स्वार्थका कुराहरूको यति बढी एक्स्ट्रा ब्यागेज बोक्नु भएको छ नि, अब त्यसलाई म्यानेज गर्दा गर्दै कतै सत्ताबाट आफू अलिकति हट्ने हो भने दण्डित हुने हो कि भन्ने चिन्ता छ। त्यसले गर्दाखेरि यतापट्टि त सोच्नेसम्म फुर्सद छैन नि। आजको यथार्थ यही हो।